दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। यति बेला देशमा शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर एकदमै तनाव सिर्जना भएको छ। जब प्रहरीले रवि लामिछाने लगायत उनको टिमलाई पक्राउ गर्यो, त्यस पछाडि रवि लामिछानेको रिहाईको माग गर्दै देशैभर आन्दोलन तातिरहेको छ। रवि लामिछानेको रिहाईका लागि देशैभर जनसागर उर्लिँदै गर्दा देशका कलाकारहरूले यसप्रति त्यति धेरै चासो दिएनन् भन्ने कुराले पनि सँगसँगै चर्चा पाइरहेको छ। तर रवि लामिछानेकै बारेमा बोल्दै एकदमै चर्चित कलाकारहरूले यस्तो स्ट्याटसहरू धमाधम अपलोड गर्दै आएका छन्। यो बसाइमा म रवि लामिछानेको सपोर्टमा लेखिएका चर्चित कलाकारहरूका केही स्ट्याटसहरूलाई उठाउँदैछु। कुन कलाकारले रवि लामिछानेका लागि के भने त हेर्नुहोस् पूर्ण जानकारी। रवि लामिछाने पक्राउको विषयलाई सम्बोधन गर्दै चर्चित हास्य अभिनेत्री एवं समाजसेवी गुन्जना घिमिरेले अनुसन्धानको लागि रवि दाईलाई प्रहरीले हिरासतमा लिएको छ, आशा छ सत्य तथ्य पत्ता लाग्न थप मद्दत पुग्नेछ। त्यस्तै गरेर उक्त विषयमा सीताराम कट्टेल धुर्मुसले लेखेका छन्, अनुसन्धानका लागि प्रहरीले रवि लामिछाने दाईलाई हिरासतमा लिएको छ, यसले सत्य तथ्य छानबिन गर्न थप मद्दत गर्नेछ। हामी आशा गर्छौं यसको निष्पक्ष छानबिन होस्, निर्दोषहरू नपरुन्, दोषीहरू नछुटुन्, सत्यको जित होस्, शुभ दिन। त्यस्तै गरेर हास्य कलाकार एवं समाजसेवी केदार प्रसाद घिमिरेले लेखेका छन्, सत्य डग्दैन, झुटा टिक्दैन, ह्यासट्याग पुडासैनी प्रकरण। त्यस्तै गरेर रवि लामिछाने पक्राउ परेको कुरालाई उल्लेख गर्दै रविकै फोटो राखेर हरिवंश आचार्य लेख्नुहुन्छ, आत्महत्या रोज्नु आफैमा गम्भीर विषय हो र त्यस क्रममा कसैले कसैको नाम लिएकै कारण कोही अपराधी ठहरिनु अझै गम्भीर विषयको रूपमा हाम्रो समाजमा हिजो आजदेखि रहेको छ। सत्यको जित होस्। त्यस्तै गरेर नेपाली कला क्षेत्रका अर्का लिजेन्ड कलाकार मदन कृष्ण श्रेष्ठ लेख्नुहुन्छ, निष्पक्ष छानबिन होस्, तैपनि रवि लामिछाने पक्राउ परेको समाचार सुनेर मलाई लागिरहेको छ नेपालको जेलमा हजारौं हजार निर्दोषहरू बिना कुनै गल्ती फसिरहेका छन् र फसाइएका छन्। कानुनको सदुपयोग गरेर पीडितलाई न्याय दिलाउन पनि सकिन्छ, कानुनको दुरुपयोग गरेर अपराधीलाई बचाउन पनि सकिन्छ। त्यस्तै गरेर हास्य कलाकार दीपक राज गिरी लेख्छन्, सिधा कुरा गर्ने पत्रकार थिए, ठिकठाक नै थियो, जिस्क्याई जिस्क्याई नेतै बनाएर छोड्ने भए, शुभ दिन। त्यस्तै गरेर हास्य कलाकार दिपाश्री निरौला लेख्छिन्, सत्यको जित हुन्छ रवि दाई। त्यस्तै गरेर रवि लामिछानेकी श्रीमती निकिता पौडेलले लेख्नु भएको छ, आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मर्नेले लगाएको एउटा मात्र आरोप प्रमाणित होस् र अधैसम्मको सजाय होस्। यो घटनाको अनुसन्धानमा सघाउनका लागि नेपाल प्रहरीलाई मेरो 100% सहयोग रहनेछ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई केही समय धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। Rabi Lamichhane, we are for truth, we are for justice, proud to be your wife with Rabi Lamichhane. उनले रवि लामिछानेसँगको र विवाह बन्धनमा बाँधिएको फोटो राख्दै यस्तो स्ट्याटस लेखेकी छिन्। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ? रवि लामिछाने निर्दोष छन् वा उनलाई कुनै जालसाजी गरेर फसाइ राखिएको छ? रवि लामिछानेलाई यति बेर हामी सबैको सहयोगको अभाव छ। उहाँलाई हर सम्भव हर तर्फबाट हामीले सहयोग गर्नुपर्छ, सँगसँगै हौसला प्रदान गर्नुपर्छ। रवि लामिछानेले गरिब दुखी तथा पीडित जनताका लागि सधैँ आफ्नो जीवन दाउमा राखेका छन्। त्यसैले यस दुखदको घडीमा हामीले आफ्नो क्षेत्रबाट सकेसम्म सहयोग गर्नु जरुरी छ। हामी दिनानुदिन सामाजिक सञ्जाललाई प्रयोग गरिरहेका छौँ, प्रविधिलाई प्रयोग गरिरहेका छौँ। हामी यहाँ छैनौँ अथवा नेपालमा छैनौँ त के भयो, विश्वका जुनसुकै कुनामा भए पनि सामाजिक सञ्जालको मार्फतबाट पनि दबाब सिर्जना गर्न सक्छौँ। त्यसैले यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरौँ। त्यस्तै रविको बारेमा आफ्ना अभिव्यक्तिहरू राख्न नहिचकिचाउँ र सरकार उप एउटा दबाब सिर्जना गर्न हर प्रयास लागिरहौँ।
हामी रवि लामिछाने विरुद्ध भएका घटनाहरू र रवि लामिछानेको सपोर्टमा भएका हरेक गतिविधिहरूलाई तपाईहरूसम्म निरन्तर अपडेट गरिरहेका छौँ र गरिरहने पनि छौँ। त्यसको लागि तपाईले हाम्रो च्यानल सिटी नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गरेर विश्व सामु पुर्याइदिनुहुनेछ भन्ने अभिलाषा पनि राखेका छौँ। हवस् त अहिलेको यो बसाइबाट बिदा लिन्छौँ। नमस्ते।